Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल चैत्र 5 गते सोमबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले राजनैतिक संयन्त्रद्वारा असार 4 गते निर्वाचन गर्न सिफारिस, मन्त्री परिषदका अध्यक्ष रेग्मीद्वारा निर्वाचन आयोगका पदाधिकारीहरूलाई निर्वाचनको तयारीमा लाग्न निर्देशन, सेनाका अधिकृतहरू न्याय माग्दै अदालतमा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। असार 4 गते चुनाव गर्न प्रस्ताव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, उच्च स्तरीय राजनैतिक समितिले संविधान सभा निर्वाचन आगामी असार 4 गते तोक्न सरकारलाई सुझाव दिएको छ। समितिको आइतबार बसेको बैठकले उक्त निर्णय गरेको हो। बैठकपछि समितिका संयोजक प्रचण्डले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भेटी चुनावका लागि उक्त मिति घोषणा गर्न प्रस्ताव गरेका हुन्। समितिले निर्वाचन आयोगका सबै पदाधिकारी नियुक्तिका लागि नाम पनि सिफारिस गरेको छ। प्रमुख निर्वाचन आयुक्तमा नीलकण्ठ उप्रेतीलाई नियुक्ति गर्न र आयुक्तहरूमा दोलखबहादुर गुरुङ, अयोधी प्रसाद यादव तथा रामकृष्ण निरालालाई नियुक्ति गर्न सिफारिस भएको स्रोतले बतायो। यसमा एमालेका तर्फबाट उप्रेती, कांग्रेसका तर्फबाट गुरुङ, एकीकृत माओवादीका तर्फबाट यादव र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट निरालालाई नियुक्ति गर्न सिफारिस भएको हो। दलहरूबीच आयुक्तमा महिलाबाट थप एकजना नियुक्त गर्ने सहमति भएको छ। चुनावको तयारी थाल्न आयोगलाई निर्देशन शीर्षकको समाचारमा नागरिक लेख्छ, असार पहिलो साताभित्रै संविधान सभा निर्वाचन गर्ने गरी तीव्र रूपमा तयारी अघि बढाउन मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। निर्वाचन तयारीबारे जानकारी गराउन आइतबार प्रधानमन्त्रीको कार्यालय पुगेको आयोगका सचिव सहितको टोलीलाई अध्यक्ष रेग्मीले आयोगमा 1-2 दिनभित्रमै पदाधिकारी नियुक्ति गरिने आश्वासन दिए। भेटक्रममा आयोगका पदाधिकारीले निर्वाचनका लागि 7.25 अर्ब रुपैयाँ बजेट र 2 लाख भन्दा बढी कर्मचारी आवश्यक पर्ने जानकारी गराएका थिए। सुरक्षा निकायको निष्कर्ष असारमा चुनाव जोखिमपूर्ण शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गृह मन्त्रालय अन्तर्गतको सुरक्षा संगठनले 90 दिनभित्र एकै चरणमा चुनाव गराउन जोखिम रहेको ठहर गरेको छ। असारमै चुनाव गर्दा सुरक्षा जनशक्ति र साधन स्रोत व्यवस्थापनमा जटिलता आउने उसको निष्कर्ष छ। नेपाल प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका अनुसार एकै चरणमा निर्वाचन गर्ने हो भने अहिलेको अवस्थामा 1 लाख भन्दा बढी सुरक्षा जनशक्ति अपुग हुनेछ। राजनीतिक दलका गतिविधि, संविधान सभाले सम्बोधन नगरेका जातीय क्षेत्रीय मुद्दा, निर्वाचनको विपक्षमा रहेका समूह, जातीय दल र तराई एवं मध्य पहाडी क्षेत्रमा सक्रिय सशस्त्र समूहका कारण सुरक्षा व्यवस्था चुस्त बनाउन जोखिम रहेको उनीहरूको विश्लेषण रहेको छ। सोही पत्रिकाले दलीय संयन्त्रको नियुक्ति सूची, लोकमानबारे विवाद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन आयोगले राख्यो 3 शर्त, रेग्मीले भने यथाशीघ्र पूरा हुनेछन् शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभा चुनाव असारमै गर्न निर्वाचन आयोगले अन्तरिम चुनावी मन्त्री परिषदसँग 3 शर्त राखेको छ। निर्वाचन आयुक्त नियुक्ति, बजेट व्यवस्था र ऐन संशोधन भएमा असारमा चुनाव गर्न सकिने आयोगका अधिकारीले मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई जानकारी गराएका हुन्। रेग्मीले आइतबार आयोगका सचिव नारायण गोपाल मलेगो, सहसचिव त्रय मधुप्रसाद रेग्मी, महेश्वर नेउपाने, अनिल ठाकुर लगायतका चुनाव गर्न आवश्यक प्रबन्धबारे जानकारी गराएका थिए। छलफलमा रेग्मीसँगै दुवै मन्त्री माधव प्रसाद घिमिरे र हरि नेउपाने, मुख्य सचिव लीलामणि पौडेल पनि सहभागी थिए। के कस्ता काम भएका छन् र के गर्नुपर्ने हो भनेर छलफल भयो, नेउपानेले बताए। निर्वाचन आयोगमा नियुक्ति प्रसंग राष्ट्रपति असन्तुष्ट शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अवकाश पाइसकेका आयुक्तहरूलाई पुनः निर्वाचन आयोगमा ल्याउन लागि प्रति राष्ट्रपति कार्यालयले गम्भीर चासो व्यक्त गरेर असन्तुष्टि प्रकट गरेको छ। प्रमुख राजनीतिक पार्टीहरूले अवकाश पाइसकेका आयुक्तहरूलाई आगामी संविधान सभाको निर्वाचन गराउन पुनः नियुक्ति दिन लागेको प्रति राष्ट्रपतिको कार्यालयले चासो व्यक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। राजनीतिक संयन्त्रले अवकाश पाइसकेका निर्वाचन आयुक्तहरू नीलकण्ठ उप्रेती, अयोधी प्रसाद यादव र दोलखबहादुर गुरुङलाई नै पुनः सोही पदमा ल्याउने तयारी गरेको छ। बढुवा विरुद्ध कर्णेलहरू अदालतमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, बढुवामा विभेद गरिएको भन्दै नेपाली सेनाका 8 जना प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल अदालत पुगेका छन्। महासेनानी कर्णेल पदको बढुवामा आफूहरू वरिष्ठ हुँदाहुँदै कनिष्ठलाई सिफारिस गरिएको दावी उनीहरूको छ। प्रमुख सेनानीहरू सम्पत कुमार अर्याल, रमेश थापा मगर, चन्द्रबहादुर पुन मगर, राजेन्द्र जङ खत्री, रामजी थापा, सुरेन्द्र घरती, प्रकाश पोखरेल र नवीन बस्यालले सर्वोच्च अदालतमा रिट हालेका हुन्। रिटको पेशी सोमबारलाई तोकिएको छ। रिटमा भनिएको छ, बढुवाका लागि सिफारिस गरिएका सैनिक अधिकृतहरूमध्ये 8 जना हिरालाल जोशी, सुरेन्द्र सिंह रावल, प्रेमध्वज अधिकारी, दीपकुमार बानिया, शंकर बहादुर पण्डित र होमनाथ दवाडी सिसम 27 र 2 जना अधिकारी भीम शाह र हेमजङ थापा हामीभन्दा कनिष्ठ सैनिक अधिकृत हुन्। विपक्षी मध्येको भीम शाह, हेमजङ थापा र रामकृष्ण थापा स्टाफ कलेज नगरेका व्यक्ति हुन्। सोही पत्रिकाले एसएसपी श्रेष्ठलाई अयोग्य हुने गरी बर्खास्त गर्ने तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल चीन सम्बन्ध नयाँ स्तरमा पुग्ने नयाँ राजदूतको भनाई शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपालका लागि चीनीय राजदूत बु चुन्ताङले आफ्नो कार्यकालमा नेपाल चीन सम्बन्धलाई नयाँ स्तरमा पुर्याउने बताउनु भएको छ। छिमेकीप्रतिको चीनको विदेश नीति उनीहरूको सार्वभौम सत्ताको सम्मान गर्ने र आर्थिक लाभ वृद्धि गराउने रहेको कुरा आइतबार आयोजित पत्रकार भेटघाटमा उहाँले बताउनुभयो। चीन र नेपालबीच समस्यारहित मैत्री सम्बन्ध छ, हामी आवश्यकतामा सही ठहरिएका र साँच्चीकै मित्र हौं उहाँले भन्नुभयो। बुले नेपालको वर्तमान र भावी सहयोग परियोजनाको उदाहरण दिँदै यस्ता महत्वपूर्ण सहयोग परियोजनामा कोदारी काठमाडौँ राजमार्ग, काठमाडौँ र पोखरा विमानस्थल केही उल्लेख्य रहेको चर्चा समेत गर्नुभयो। सोही पत्रिकाले अध्यादेश प्रमाणीकरण, प्रधानद्वारा राजीनामा, जेल मुक्त हुँदै जेपी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.